सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करनी सम्बन्धी मुद्दा मंगलबार हेर्दा हेर्दैमा राखिएको छ। उच्च अदालतमा जारी बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश दय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भइरहेको छ। न्यायाधीश दयले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पुरा हुन सकेन। बहस नसकिएपछि हेर्दा हेर्दै बुधबारका लागि पेशी राखिएको छ। सरकारी वकिलको तर्फबाट सन्देश्वरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस गरे। सन्दीप लामिछानेको तर्फबाट अधिवक्ता शम्भु थापा, रमन श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण बिडारी र रोशनी पौडेल लगायतले बहस गरेका थिए। लामिछाने निर्दोष भएको र उनले जबरजस्ती नभई सहमतिमै शारीरिक सम्बन्ध राखेको दावी उनीहरूको थियो। सन्दीप लामिछाने पक्षको बहसपछि सरकारको तर्फबाट महर्जन र घिमिरेले जवाफ दिएका थिए। त्यसपछि गौशाला 26 का तर्फबाट बहस सुरु भएको थियो। उक्त बहस जारी रहँदा मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बुधबार उनीहरूकै बहसबाट सुनवाई सुरु हुनेछ। त्यसपछि सन्दीप लामिछानेको तर्फबाट जवाफ दिइनेछ। उक्त जवाफ आएपछि न्यायाधीश दयले फैसला सुनाउनेछन्। यसअघि जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै पक्ष उच्च अदालत पाटनमा पुगेका थिए।